बेनीको हुलाक चोकदेखि अर्थुङ्गे, गुफा, पौलस्त्य, पुलहाश्रम, जगन्नाथ धाम, टोड्के, मालिका, धुरी, विम भएर मुदी हुँदै धौलागिरी बेस क्याम्प पुग्ने पदमार्ग अन्तर्गत आर्थिक वर्ष २०७३-७४ बाट पदमार्ग निर्माण कार्य सुरु गरिएकोमा हालसम्म १८८२ मिटर लामो पदमार्ग निर्माण भइसकेको छ। बेनी बजारबाट अर्थुङ्गे जाने पुरानो पैदल मार्गमा ३० लाखको लागतमा ७६४ मिटर सिँढी निर्माण गरिएको धौलागिरी पर्यटन परिषदका अध्यक्ष अमर बानियाले बताउनुभयो।
चाहिँ नेपाल सरकारको पर्यटन विभागबाट 28,50,000 कन्टिजेन्सी बाहेक खर्च भएको छ। त्यसमा चाहिँ स्थानीय सहभागिताको हिसाबले 5,70,000 यसको चाहिँ लागत अनुमान हो। तापनि वर्तमान परिस्थितिमा चाहिँ लागतभन्दा खर्च बढी भएको अवस्था छ। जसरी भए पनि यो पदमार्ग निर्माण भयो। यसको उद्देश्य चाहिँ बेनी बजारदेखि धौलागिरी बेस क्याम्पसम्म जाने पदमार्ग हो।
सडकले पर्यटकको खर्च समेत घटेको अवस्थामा यात्रालाई दुःख मात्रै नभई ठाउँ ठाउँमा व्यवस्थित पूर्वाधार बनाइनेछ। पदमार्ग स्थलमा यसअगाडि मंगला गाउँपालिका १ कुहु स्थित रहेको पर्यटकीय स्थल टोड्केतर्फबाट झण्डै १००० मिटरको पदमार्ग निर्माण गरिएको छ।
बाटो भएको हुनाले हामी झर्ने बेलामा 10-15 मिनट छिटो झर्ने गरिएको छ पहिलोभन्दा।
हजुर।
अनि उकालो हिँड्दाखेरि नि अब सर्पहरूले वरिपरि खतरा हुन्थ्यो भनेदेखि अहिले अब छाङ्गा देखिने भएको कारणले गर्दाखेरि हामी उँधो गर्नलाई एकदम सजिलो भयो।
उक्लिनु भएको छ उकालो। हजुर।
अनि पानी पर्दाखेरि पनि चिप्लिने सम्भावना थियो, त्यो अहिले कम भइरहेछ।
हजुर।
त्यस्तै गरी धेरै नै सुविधा भयो नि त्यो बाटो। अब फराकिलो पनि, सिँढीहरू पनि राम्रो भएको भयो, हिँड्नको लागि एकदम सहज भएको छ।
पदमार्गमा बेनीबाट टोड्केसम्म २ दिन, टोड्के मालिका धुरी हुँदै बिमसम्म २ दिनको यात्रालाई छोटो र बेनी टोड्के मालिका धुरी हुँदै बेस क्याम्पसम्म १५ दिनसम्मको यात्रा गर्न सकिन्छ। सोही रुटबाट धौलागिरी सेन्चुरी पदमार्ग, गुरिल्ला पदमार्गलाई समेत छुने भएकाले पनि नयाँ पदमार्गले जिल्लाको पर्यटन क्षेत्रमा काँचुली फेर्ने देखिन्छ।